नेपाल एउटा धेरै समस्याहरूबाट या थुप्रै खालका आन्दोलनहरूबाट तपाईँ हामी आजको परिस्थितिमा आइपुगेका छौँ। यहाँ साथीहरूले भन्नुभयो, कुनै बेला हाम्रो देशमा पढ्नको निम्ति विद्यालयहरू थिएनन् या क्याम्पसहरू थिएनन्, शिक्षामाथि प्रतिबन्ध लगाइएको थियो, स्कुलहरू खोल्नुपर्ने, क्याम्पसहरू खोल्नुपर्ने, विश्वविद्यालयहरू बनाउनु पर्ने, होइन, विश्वविद्यालयहरू खोल्नुपर्ने अवस्था थियो। राज्यले शिक्षामाथि प्रतिबन्ध लगाइरहेको स्थिति थियो। तर आजको दिनमा करिब तपाईँको 50-60 वर्षपछि नेपालमा चाहिँ विश्वविद्यालयहरू या स्कुल कलेजहरू खुलेको लगभग तपाईँको चाहिँ विश्वविद्यालय खुलेको लगभग 60-65 वर्षपछि अहिले हामी फेरि एउटा नयाँ खालका समस्याहरूको बिचमा तपाईँ हामी उभिएका छौँ। विद्यार्थीहरूको काँधमा, तपाईँ हाम्रो काँधमा आफ्नो जीवनकै, आफ्नै व्यक्तिगत जीवनको भविष्य बनाउने दायित्व पनि छ। तपाईँ हाम्रो परिवारको दायित्व पनि तपाईँ हाम्रो काँधमा छ। तपाईँ हाम्रो समाजको दायित्व पनि तपाईँ हाम्रो काँधमा छ र तपाईँ हाम्रो राष्ट्रको, देशको दायित्व पनि तपाईँ हाम्रो काँधमा छ। युवा विद्यार्थीहरू नै हो जसले तपाईँ हाम्रो काँधमा नै देशको या तपाईँ हाम्रो जिम्मेवारीमा नै हाम्रो देशको भविष्य अडिएको छ। तपाईँ हामी कस्तो पढ्छौँ, कस्तो काम गर्छौँ, होइन, कस्तो खालको चाहिँ तपाईँको काम या देशको, परिवारको या आफ्नै व्यक्तिगत जीवनमा कस्तो खालका कामहरू हामी गर्छौँ, कस्तो खालको मुभमेन्ट आन्दोलनहरू हामी गर्छौँ, कस्तो खालको विचार या हामी निर्माण गर्छौँ भन्ने कुराले नै धेरै कुरा निर्धारित हुन्छ। त्यसो हुँदा तपाईँ हाम्रो काँधमा आजको दिनमा एउटा नयाँ खालको चाहिँ समस्याहरू या नयाँ खालको चाहिँ आवश्यकताहरू तपाईँ हाम्रो अगाडि आएको छ। आज हामी हेर्छौँ शिक्षा क्षेत्रमा पनि जो चाहिँ तपाईँको एउटा संविधानले, राज्यले जो चाहिँ तपाईँको निःशुल्क एउटा गुणस्तरीय शिक्षाको व्यवस्था गर्नुपर्ने हो, त्यो हाम्रो देशमा भइरहेको छैन। संविधानमा निःशुल्क शिक्षा भने पनि आज तपाईँको शिक्षामा व्यापारीकरण छ, होइन। त्यसपछि तपाईँको चाहिँ युवा विद्यार्थीहरू चाहिँ बेरोजगारीको हाम्रो ठुलो समस्या हाम्रो देशमा भइरहेको छ। युवा विद्यार्थीहरू पलायनको समस्या छ। आज पनि तपाईँ हामीले हेर्छौँ करिब एक दिनमा तपाईँ हामी जस्तै 3000 युवा विद्यार्थीहरू देशबाट बाहिरिनुपर्ने बाध्यात्मक स्थिति छ, देश छाड्नुपर्ने स्थिति छ। हाम्रा स्कुलहरू, हाम्रा कलेजहरू, हाम्रा युनिभर्सिटीहरू तपाईँको चाहिँ राजनीतिक दलका भागबण्डाका अखडा बनिरहेका छन्। त्यहाँ विद्यार्थीहरूलाई पढाउने, तपाईँ गुणस्तरीय शिक्षा दिने, रिसर्च गर्ने, हाम्रो देशको भविष्य बनाउने भन्दा पनि त्यहाँ चाहिँ तपाईँको दलाल, तपाईँको दलीय राजनीतिकरणको शिकार भइरहेका छन्। हाम्रो भविष्यप्रति, होइन, हाम्रो देशका नेताहरू, हाम्रो देशको राज्य व्यवस्था तपाईँ हाम्रो भविष्यप्रति जिम्मेवार छैन, गैर जिम्मेवार बनिरहेको छ। हाम्रो आउने पुस्ताको भविष्यको निम्ति, तपाईँ हाम्रै भविष्यको निम्ति हाम्रो देशको चाहिँ तपाईँको शिक्षा प्रणाली, हाम्रो देशको राज्य व्यवस्था, नेताहरू सबै तपाईँको के देखिन्छ भने यो चाहिँ गैर जिम्मेवार बनिरहेको छ। हामी सङ्कटपूर्ण दिशामा, सङ्कटको चाहिँ दिशामा तपाईँ हाम्रो भविष्य अगाडि बढिरहेको छ। त्यसो हुँदा यो स्थितिमा तपाईँ हामी युवा विद्यार्थीहरूले फेरि एकचोटि सोच्नुपर्छ। तपाईँ हामी युवा विद्यार्थीहरूले हामी अहिले सोच्छौँ हामी सानै छौँ या थोरै छौँ या बानेश्वर क्याम्पसमा मात्रै छौँ, होइन, त्यो कुरा होइन, एउटा कक्षामा मात्रै छौँ त्यो होइन। तपाईँ हामी जस्तै युवा विद्यार्थीहरू यहाँ हामी छौँ, धेरै पार्टीमा छौँ, होइन, थुप्रै सङ्गठनहरूमा छौँ, तर हाम्रा समस्याहरू सामूहिक हुन्। तपाईँ हाम्रो आमा बुवाका समस्या।